समय 7 मिनेट। यसपछि माननीय ठगेन्द्र प्रकाश पुरी।
सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2076 का सिद्धान्त र प्राथमिकता आगामी बजेटको मार्गदर्शन हो। यसले नै बजेटलाई कुन दिशामा अगाडि बढाउने भन्ने मार्ग तय गर्दछ। मलाई लाग्छ यसले मुलुकको मुहार उज्यालो बनाउने भिजन 21 को लक्ष्यलाई समातेको छ। यसले सम्माननीय राष्ट्रपति महोदयाबाट प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई दिगो विकासका लक्ष्यहरू हासिल गर्नका लागि पनि आत्मसात गरेको छ। साथै सन् 2030 सम्म मध्यम स्तरीय आय भएका मुलुकमा स्तर उन्नति हुने अठोटलाई पूरा गर्न पनि यो प्राथमिकताले सघाउनेछ। सम्माननीय अध्यक्ष महोदय, 15औं पञ्चवर्षीय योजनाको लक्ष्य तथा प्राथमिकतालाई यसले आत्मसात गरेको छ, तर यी प्राथमिकता र सिद्धान्तले अङ्गीकार गरेका विषयलाई आगामी बजेटमा कसरी समेटिन्छ, मलाई लाग्छ सफलता यसैमा निर्भर रहन्छ। सम्माननीय अध्यक्षज्यू, जनताको अपेक्षा ठूलो छ। ज्येष्ठ नागरिक, असहाय, विधवा, एकल महिला, अपाङ्गता भएका व्यक्ति, कर्णालीका बालबालिका, विपन्न वर्गका जनता सामाजिक सुरक्षा भत्ता बढ्ने आशामा बसेका छन्। किसान, मजदुर लगायत परिश्रमी समुदाय सरकारले उपलब्ध गराउने सेवा सुविधा सहज रूपमा पाइयोस् भन्नेमा छन्। समयमा मल बिउ पाएमा कृषकको उत्पादन बढ्नेछ। यसले खाद्यान्न आयात घटाउन सघाउनेछ। यी क्षेत्रमा आगामी बजेटले ध्यान दिनुपर्छ। राष्ट्र सेवकको आशालाई पनि निराशामा बदल्नु भएन। सम्मान्य अध्यक्ष महोदय, राष्ट्रको प्राथमिकता के हो? गरिबी निवारण हो। त्यसका लागि रोजगारी सिर्जना हो। त्यसका लागि लगानी अभिवृद्धि गर्ने हो। लगानी अभिवृद्धिको लागि लगानीको वातावरण चाहिन्छ। लगानीको वातावरण बनाउनलाई सरकारले सम्बन्धित ऐन कानुनहरूलाई व्यवस्थित तरिकाले संशोधन गर्नु पर्यो। उद्योगी व्यवसायले सहज रूपमा बैंक वित्तीय संस्थाबाट ऋण पाउनु पर्यो। बैंकको ब्याजदर बढ्नु भएन। जनतालाई डिपोजिटमा दिने ब्याजदर र लगानीमा दिने ब्याजदरको अन्तर अलि बढी भएको देखिन्छ। बैंकहरूले नाफा कमाएर मोटा भएका छन्। उतातिर लगानीमा ब्याजदर बढी तिर्ने अवस्था भएर लगानीकर्ताहरू दुब्लाउँदै गएका छन्। त्यसैले लगानीकर्ताले सहज प्रक्रियामा सहज रूपमा बैंकबाट नर्मल ब्याजदरमा ऋण पाउने ग्यारेन्टी बजेटले गर्नुपर्छ भन्ने मलाई लाग्छ। निजी क्षेत्र मैत्री वातावरण बन्न सकेमा मात्र लगानी बढ्छ। 15औं पञ्चवर्षीय योजनामा सरकारको तर्फबाट भन्दा धेरै झन्डै 60% को हाराहारीमा निजी क्षेत्रको लगानी हुने मन्त्रीज्यूले लगानी प्रक्षेपण गर्नुभएको छ। तर त्यो लगानी जुटाउने वातावरण त सरकारले बनाइदिनु पर्ने हुन्छ। उद्योग र कृषि क्षेत्रमा लगानी बढाई उत्पादन र उत्पादकत्व वृद्धिको माध्यमबाट आयात प्रतिस्थापन गर्नु पर्यो। पर्यटन पूर्वाधारमा लगानी बढाउन बजेटको प्राथमिकता हुनु पर्यो। यो कुराहरूलाई अर्थमन्त्रीज्यूले फोकस गर्नुहुन्छ कि हुँदैन बजेटमा? वित्तीय नीति बनाउँदा अथवा मौद्रिक नीति बनाउँदा यदि यो कुरामा जोड दिन सकिएन भने लगानी विस्तार हुन सक्दैन, लगानी बढ्दैन। लगानी बढाउन सकिएन भने औद्योगिक विकास पनि हुँदैन, पूर्वाधारको विकास पनि हुँदैन। सरकारले थोरै रकम खर्च गर्दाखेरि निजी क्षेत्रहरूले धेरै रकम खर्च गर्ने वातावरण चाहिएको छ। निजी क्षेत्र मैत्री बन्नको लागि मात्र, बन्न सके मात्र हामी लगानी बढाउन सक्छौँ। डुइङ बिजनेसको रिपोर्टले देखाएका लगानी आकर्षण गर्ने बाधा तथा समस्या बजेटले सम्बोधन गर्नुपर्छ। हुन त माननीय अर्थमन्त्रीज्यूले यो होइन भन्नुभएको छ, तर मलाई यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पूर्वाधार लगायतका क्षेत्रमा लगानी बढाउन प्रत्यक्ष लगानी त छँदैछ, वैदेशिक लगानी आकर्षण गर्ने नीति र कार्यक्रमहरू पनि बजेटले ल्याउनु पर्यो। रोजगारी बढाएर विदेशमा जुन पलायन भइरहेको छ यसलाई रोक्ने वातावरण सिर्जना गर्नु पर्यो। स्थानीय सिप र प्रविधिको प्रवर्धन गरेर रोजगारी स्वरोजगारी बढाउनु पर्यो। बिना धितो ऋण दिनु पर्यो। प्रमाणपत्र धितो राखेर ऋण दिने, महिला उद्यमी ऋण सहज रूपमा सरल रूपमा पाउने बनाउनका लागि बजेटले जोड दिनु पर्यो। चुहावट नियन्त्रण र करको दायरा वृद्धिबाट राजस्व बढाई पूर्वाधार क्षेत्रमा लगानी बढाउने हुनु पर्यो। राष्ट्रिय गौरवका आयोजना शीघ्र सम्पन्न गर्नु पर्यो। पुँजीगत खर्च बढाउने, चालु खर्च नियन्त्रण गरी मितव्ययिता कायम गर्ने नीतिमा बजेटले जोड दिनु पर्यो। सम्माननीय अध्यक्ष महोदय, नेपालमा उच्च लगानी प्रवर्धन गरेर दुईवटा कुरा, औद्योगिक उत्पादन र कृषि उत्पादन बढाउने किसिमले यसपटक बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ। कृषि उत्पादन बढाएर कृषि तथा खाद्यजन्य उत्पादनमा आत्मनिर्भर हुन सक्यौँ भने आयात स्वतः घट्छ, व्यापार घाटा पनि कम हुँदै जान्छ र जसले गर्दा हाम्रो व्यापार घाटा कम हुनु भनेको अर्थतन्त्र बलियो हुनु हो, विदेशी मुद्राको चाप घट्दै पनि जान्छ। सम्माननीय अध्यक्ष महोदय, अहिले सबै प्रदेशहरूले सरकारले उपलब्ध गराउने अनुदान कम भयो भनिरहेका छन्। उनीहरूको राजस्व सङ्कलन क्षमता पनि कमजोर छ, सुदृढ हुन समय लाग्छ, संस्थागत संरचना भर्खर बन्दैछन्। त्यसले समानीकरण अनुदान बढाउनु पर्यो। खर्चको आवश्यकता र जिम्मेवारी बीच मेल खाने किसिमले अनुदान बढाउनु पर्यो भनिरहेका छन् प्रदेशहरू। अर्थमन्त्रीज्यूले अन्तर सरकारी वित्त परिषद र अन्तर प्रदेश परिषदको निर्णय अनुसार रकम पठाउने कोसिस गर्नुहुन म सम्माननीय अध्यक्ष महोदय मार्फत अर्थमन्त्रीज्यूलाई अनुरोध गर्दछु। अन्त्यमा चुनावी घोषणापत्र र नीति तथा कार्यक्रमलाई आधार मानी बजेट ल्याएमा सुखी नेपाली समृद्ध नेपालको नारा सफलीभूत हुनेछ। धन्यवाद।